होइन, टोइलेटबाट निस्केको त छैन, बाथरुमबाट निस्केको मात्रै हो भनेर अरूलाई पनि इन्करेज गरेँ। नाला सफा गराएर आउँदैछ, नालै बनाउँदैछु इनफ्याक्ट। अब सरसफाइ दिन चाहन्छु।
समाज छ, जसको नाम किराँत राई समाज भनेर कि।
ए ए अँ
त्यसमा चाहिँ हामी यसरी नै हजुरको यो जुन श्रम पिता हर्क साम्पाङको यो अभियानलाई फलो गरेर हामीले पनि एउटा श्रमको अभियान।
तपाईँको मनमा कुरा लागेको राख्नु पायो। यहाँ त सिनियरले भन्ने, टिमको मान्छेले भन्ने होइन कि त्यो अनि त्यसरी हो, त्यो खुल्ला खुल्ला आफै ओपन फोरम हो।
त्यही भएरै ओपन फोरम हो, ओपन फोरम हो।
लु लु गुरुजीहरू, अब हाम्रो सिनियर साहब, अब यहाँ सबभन्दा सिनियर साहब उहाँ आउनुहुन्छ। अब उयोहरू फेरि उहाँलाई टाउकोमा लगाइरहेको छ भनेको, तर एभ्रीबडी भोलिन्टियर है, यस्तो मौका फेरि पाइँदैन पनि, योलाई पनि बुझेर हो।
लु भन्नुहोस् फेरि चिया खाँदा चाहिँ फेरि त्यो कुरा ननिकाल्नुहोस् होइन।
लु
यस्तो।
विक्रमको जुन एउटा मिसन, त्यो मिसन ओरिएन्टेड मान्छेलाई पहिला मिसन चाहिँ बुझ्नु जरुरी हो, उसलाई क्वेसन गरेको। अरू अरू नै अब भन्नुहोस् न, भन्नुहोस्।
जस्तै अब यो कुरामा अब हाम्रो मेयरज्यूले सबै लिड गरिसकेर सबै त्यहाँको इन्भाइरोमेन्ट माहौलहरू बुझिसकेरै अब यो कन्सेप्ट बनाउनु पर्छ होला। तर अब अहिले तपाईँ जतिखेर एउटा सिङ्गल ह्यान्डेडली डिसिजन गर्नु सक्ने अवस्थामा हुनुहुन्छ नि, अब त्यो एउटा बृहत् खालको ग्रुप बनाउँदा अहिले तपाईँको नगरपालिकामा जसरी भाँजो हाल्नेहरू छन् त्यसरी नै फेरि एउटा ग्रुप बनाएर फेरि भाँजो हाल्नेहरू निस्किँदै गयो भने फेरि तपाईँले अहिले जसरी सजिलो तरिकाले लिड गर्नु सक्नुभएको छ त्यो पो नहुने अवस्था पो आउँछ कि।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। होइन, यस्तो छ, म मेरो भिजनमा यहाँ आउँछु तपाईँहरूलाई, if you agree. अब डिसएग्री गर्नुहुन्छ भने मेरो जबरजस्ती छैन होइन।
होइन, हामी त प्रब्लम छैन, हामी तलबाट हेरेर गर्ने
मसँग भिजन छ, यो देश बनाउने भिजन मसँग छ, अरूसँग छैन। मैले ठोक्का नै दिन्छु, यो विषयमा म एक वर्ष बहस गर्न तयार छु होइन।
त्यो त हो सही हो।
मसँग जरैदेखिको भिजन छ, त्यो भिजनलाई मैले धरानमा मात्रै राखेर हुँदैन, मैले बुझ्दा धरानमा मात्रै राखेर हुँदैन, अल ओभर नेपाल होइन फैलाउनुपर्छ। र त्यसका लागि एउटा माध्यम मलाई चाहिन्छ, सङ्गठन चाहिन्छ। त्यो सङ्गठनमा तपाईँहरू आउनुहोस्, म चाहिँ त्यही चाहन्छु। मसँग भिजन चाहिँ छ है। यो 3 वर्ष भनेको धेरै लामो समय होइन, तपाईँले देख्न सक्नुहुन्छ धरानमा कस्तो कस्तो चेन्जहरू आएको। सबभन्दा ठुलो चेन्ज मैले ल्याएको चाहिँ मान्छेमा जागरण ल्याएँ क्या। सिक्किमसम्मको मान्छे ल्याएर सहयोग गर्छ होइन, भुटानको मान्छे ल्याएर सहयोग गर्छ। भन्नुको मतलब होइन, कनेक्टिङ the people जुन छ नि होइन, त्यो चाहिँ जो कोहीले गर्न सक्दैन। हेर्नु, हरेक कुरामा मान्छेलाई मैले जोडेर एउटा काम गर्नुपर्छ भन्ने दिशातर्फ उन्मुख गराइराखेको अवस्था छ। र यो कुराहरूलाई देख्दाखेरिदेखि लिएर अब जुन चेन्जेस हामीले ल्यायौँ नि होइन, नेचरको यही हेर्दा पनि हुन्छ। यो कस्तो बगर थियो पहिला होइन, अहिले यो भनेको वान अफ the most होइन भिजिटेड प्लेसेस इन नेपाल। यति धेरै मान्छेहरू बाहिरबाट आउनुहुन्छ। केही छैन यहाँ तर पनि केही छ, केही छैन यहाँ तर पनि सब थोक छ जस्तो खालको त्यो किसिमको सानो सानो कुराहरू छन्। अब धेरै मैले के भन्ने होइन, यो इक्जाम्पल सानो सानो इक्जाम्पल मात्रै हो होइन, अझै थुप्रो गर्नु त कति छ कति। त्यसले गर्दाखेरि त्यस्तो तरिकाले जाने हो भने होइन एउटा ठुलो उ गरेर हामी जानुपर्छ अगाडि होइन। यो लुज फोरममा मात्रै कुदिहिँडेर हुँदैन होइन, बोलायो अनि आएर हो काम गर्यो तरिकाले हुँदैन होइन। We have to be organize होइन, एउटा लाइन गर्नुपर्छ, एउटा लाइन, दुईवटा लाइन, तिनवटा लाइनमा हामी। अनि अब हामीले चाहिँ नि होइन इन्डियन आर्मीको एउटा लाइन बनाएको छौँ, ब्रिटिस आर्मीको एउटा बनाएको छौँ, तपाईँहरूको पनि एउटा के अरे लाइन बन्नुपर्छ भन्ने लाग्छ मलाई होइन। किनभने हामी लुज फोरममा मात्रै काम गरिरहेछौँ कि होइन, आउने यो गर्ने त्यस्तो भएन, विचारसँग जोडिएर हामी अगाडि बढ्नुपर्छ। र तपाईँहरूले मलाई साथ दिनुहुन्छ भने हामी गर्छौँ काम। मैले एक्लैले त गर्नु हुँदैन, सबै मिलेर गर्नु होइन। जस्तै यो गोर्खा चौतारीको कन्सेप्ट, यहाँ एउटा कन्सेप्टले तपाईँहरू जोडिनु भयो नि त। त्यसले गर्दाखेरि हामी कनेक्टेड हुनुको लागि चाहिँ काम गर्नुपर्ने रहेछ। विविध कामहरू हामीले गरिरहेछौँ र यसमा अझै अर्गनाइज भएर जाउँ समस्या हो भन्न चाहिँ अब यहाँहरूलाई कस्तो लाग्छ?
एकदम सही, हामीले सहयोग र सपोर्ट त भइरहेको छ, गरि नै रहन्छ।
राम्रो कन्सेप्ट हो तपाईँको, होइन? यो सबै
तर
हामीलाई राम्रै लागेको छ तपाईँको सबै कामहरू। ओभरअल हाम्रो पूर्वबाट पनि तपाईँलाई एकदमै अन्डरस्ट्यान्ड छ मैले तपाईँलाई पनि। हामी एकअर्काको कन्सेप्ट बुझ्छौँ, हामी थाहा छ उहाँहरूलाई के हो।
अहिले हाम्रो यो धरानमा मैले अघि भने नि, हाम्रो दाजु बोल्दै गर्दा पनि के छ भने धरानमा त्यत्रो लामो समय होइन क्या, 2 इयर्स भन्ने। 3 इयर्समा चेन्जेस हामीले देख्छौँ कि देख्दैनौँ भन्नुहोस् होइन? सरसफाइमादेखि लिएर होइन, हरेक खालको चाहिँ एउटा जनचेतनादेखि लिएर, हरेक खालको चाहिँ खानेपानीदेखि लिएर होइन, बाटोघाटोदेखि लिएर एउटा काइन्ड अफ फर्मेटमा त आउँदैछ नि त होइन। अब यो धरानलाई मात्रै हामीले फर्मेटमा लिएर हुँदैन, देशैलाई फर्मेटमा ल्याउनुपर्छ भन्ने हो मेरो। यदि त्यस्तो गर्ने हो भने त हामीसँग एउटा ठुलो सङ्गठन चाहिन्छ होइन। तपाईँहरू मलाई जहाँसम्म लाग्छ यो देश के अरे तपाईँको चाहिँ नै जति सक्दो छिटो बनोस् भन्ने मै जस्तो विचार राख्ने मान्छे जस्तो लाग्छ मलाई होइन। एडभान्स देशतिर उहाँहरूले कता कता घुम्नुभयो, के गर्नुभयो होइन, जीवनभर थुप्रो छ। अब त्यो कुरालाई एप्लाई पनि गर्नु पऱ्यो कि यहाँ होइन। You have lot of knowledge in your brain, तर अब त्यो ब्रेनमा भएको नलेजलाई इम्प्लिमेन्ट गर्नु पऱ्यो परेन होइन। सिङ्गापुरमा बसेर आएको सबैभन्दा सफा देश भनेर हामी सुन्छौँ, म चाहिँ गएकै छैन। त्यस्तो सफा ठाउँ बनाइदियो नि त धरानलाई हामीले होइन। ठुलो कुरा नगरौँ ल, राजनीतिको कुरा पनि नगरौँ ल है, छोडिदिउँ, त्यो पनि नगरौँ, त्यो बुझिन्छ नि कतिले, कतिले बुझिँदैन पनि होला। ल धरानलाई सबैभन्दा सफा सहर बनाउँ त नेपालको। त्यो अभियानमा तपाईँले मलाई साथ दिनु न होइन। How we can do, कसरी गर्न सकिन्छ, सम्भावनाहरू हेरौँ है। त्यही एउटा काम गरौँ तपाईँ हामी मिलेर। ल एभ्री थर्सडे मैले सफा बार भनेर जनचेतना फैलाइरहेको छु, अझै मान्छे सचेत भइसकेका छैन है। त्यही चेतना फैलाउनलाई मात्रै मलाई सघाउनु ल, अरू कुरा मैले तपाईँलाई दिइनँ, त्यतिमा मात्रै मलाई सघाउनु। सिङ्गापुरको एक्स दाजुभाइहरूले धरानमा चाहिँ जथाभावी छ नि, झोला खाएर फाल्ने, चाउचाउ खाएर फाल्ने, पानीको बोतल फाल्नेदेखि लिएर यो चाहिँ विकृति छ नि, यसलाई मात्रै तपाईँको एउटा चाहिँ नै होइन टुङ्गो लगाइदिउँ, एउटा ठुलो पोजिटिभ चेन्ज हामीले
होइन, हुन्छ। अरू मैला त टिप्न अलिक सजिलै, भोलाको चाहिँ साह्रै मसिनो भएर मैला नि साह्रै देखिने, अप्ठ्यारो नि साह्रै अप्ठ्यारो।
त्यसको लागि हामीले के गर्छौँ,
त्यो चाहिँ ठुल्ठुलो पोको मात्रै बेच्न दिने बनाउनु पर्यो।
त्यसको लागि हामीले निर्णय गरेर कानुनी दायरामा पनि ल्याइराखेका छौँ, कति जफत पनि गरिरहेको छौँ, कति फाइन पनि तिराइरहेको छौँ, तर स्टिल त्यो अवेरनेस जुन हुन्छ नि पब्लिकमा चेतना नआइन्जेल चाहिँ फेरि रुल्स एन्ड रेगुलेसन्स त्यो ल एन्ड अर्डरले काम गर्दैन क्या त्यहाँ त्यो चिज छ। र अरू पनि थुप्रै हामी गर्न सक्छौँ। अहिले हामी प्रत्यक्ष निर्माणमा पनि लागिरहेछौँ होइन, त्यो चिज छ। खानेपानीमा पनि थुप्रो इम्प्रुभमेन्ट ल्याइयो होइन, हाम्रो पूर्ण सरहरू इभन तपाईँहरूले पनि थुप्रै सहयोग गर्नुभएको छ होइन। The problem is not over yet है, खानेपानीको समस्या अझै समाधान भइसकेको छैन। किन छैन भन्दाखेरि एभ्री इयर घर थपिन्छ, पपुलेसन त बढ्दो छ होइन, त्यसले गर्दाखेरि मुहानहरू थपेको थपेकै गर्नुपर्ने, सुधारहरू लिएको लिएकै गर्नुपर्ने आवश्यकता छ, त्यसतर्फ काम गरौँ है। भ्रष्टाचार हुन्छ भन्छ, त्यो भ्रष्टाचार कसरी हुन्छ, किन हुन्छ होइन, भ्रष्टाचार नगर्नका लागि नहोस् भन्न खातिर हाम्रो चाहिँ रोल के हो त होइन, एज अ सिटिजन हाम्रो रोल चाहिँ के हो त भन्नेतर्फ पनि हामीले सोचौँ, के गर्न सकिन्छ होइन। यस्ता थुप्रै कामहरू हामी गर्न सक्छौँ हाम्रो अभियान अन्तर्गत, तर त्यो चाहिँ फेरि एक्लै चाहिँ सम्भव छैन, म एक्लैले चाहिँ गर्न सक्दिनँ। र जसरी हुन्छ हाम्रो सहरलाई, हाम्रो देशलाई बेटर बनाउँ, यो चिज हो मेरो उद्देश्य चाहिँ त्यो हो। तपाईँहरूले मलाई अहिलेसम्म अब देखि पनि राख्नु भएको होला होइन, म कुनै सुविधा भोग गरेर हिँड्ने यस्तो म नेता हुँ भन्ने टाइपको मान्छे होइन, तर मसँग भिजन छ, मेरो भिजनमा हिँड्नु भिजन चाहिँ छ मसँग, फेरि त्यत्तिकै त्यो आएको मान्छे होइन है। यो तरिकाले चाहिँ लाने भन्ने किसिमको छ र त्यसमा चाहिँ हामी लाइन अफ गऱ्यौँ भने देशलाई हामीले बनाउन सक्छौँ कि भन्ने लाग्छ मलाई। उहाँहरू जस्तो विज्ञ मान्छेहरू है एग्री गरिराख्नु भएको छ।
धन्यवाद सर।
त्यो छ र मैले सर्टमा त्यति राखेँ। तपाईँहरूको केही क्वेसन्स छ भने म उत्तर दिन्छु होइन।
अन्यथा हामी एउटा के अरे एग्रिमेन्टमा पुगौँ कि will do something, होइन, हामी सङ्गठित भएर केही गर्छौँ। मैले अघि भने नि ठुलो ठुलो कुरा नगर्नु ल, सरसफाइ कसरी गर्ने त्यो मलाई आइडिया दिनु तपाईँहरूले, होइन, त्यसमा जोडिनु। सिङ्गापुर जस्तै बनाउन त धरानलाई, होइन, किन बनाउन नसक्ने त हाम्रो ठाउँ चाहिँ, होइन? सिङ्गापुरमा त हामीले गऱ्यौँ त, ल एन्ड अर्डर तपाईँहरूले मेन्टेन गराउनु भयो, ध्यान दियो, भनेपछि धरानमा चाहिँ किन गर्न नसक्ने त? यही एउटा कुरामा मात्रै लागौँ ल हामी, मैले भन्न चाहेँ। अब त्यो भनिसकेपछि तपाईँ मसँग जोडिनुपर्छ, किनभने म मेयर हो, होइन, मैले नै ल एन्ड अर्डर के अरे इम्प्लिमेन्ट गराउने हो। त्यसले गर्दाखेरि तपाईँहरूको त्यो सल्लाहहरू आओस् न, होइन, कसरी सफा राख्न सकिन्छ भन्ने सल्लाहहरू आओस्, क्याम्पेन बनाएर जाउँ, होइन, अभियान बनाएर जाउँ, अनि बिस्तारै बिस्तारै चेन्जेस। अहिले थुप्रै चेन्ज त देख्छु म, पहिला जस्तो छैन। अब पहिला तपाईँको 100वटा फोहोर हुन्थ्यो भने अहिले 30वटामा झरेको छ, तर जिरो भएको छैन। कसरी जिरोमा पुऱ्याउने त फोहोर, होइन? यसको लागि के हुनसक्छ? तपाईँहरूले देख्नुभएको कुरा, भोग्नु भएको कुरा, तपाईँहरूको ज्ञान र अनुभवले के भन्छ त्यो कुरा मलाई दिनुभयो भने त्यहीँबाट हाम्रो जर्नी सुरु हुन्छ टुगेदर, तपाईँ हामी सँगै जाने।
मेयर साहब, म एउटा कुरा राख्नु पऱ्यो होइन, सायद मेरो कुरा गल्ती पनि हुनसक्छ।
हजुर,
मैले यसो हेर्दाखेरि चाहिँ यो चाहिँ तपाईँले अहिले सरसफाइको अभियानको कुरा गर्नुभयो नि, यो चाहिँ स्कुलबाटै सुरु गर्नुपर्छ कि जस्तो पो लाग्यो मलाई। किनभने म त्यो प्रत्येक स्कुलतिर म पनि भिजिट गर्छु कि त्यो गाउँको स्कुलतिर, अब यो सरकारी स्कुल होस् या त्यो प्राइभेट स्कुलतिर, त्यहाँ हेर्दाखेरि त्यो स्कुलको नानीहरू नि, सानसानो नानीहरूले नै अब त्यो टिचरहरूले नै अब मैले देखेको छु होइन, टिचरले नै थाहा नहुँदो रहेछ।
टिचरलाई नै थाहा हुँदैन।
जस्तो अब म तपाईँलाई एउटा कुरा म प्रश्न भन्छु कि अब हामी पिकनिक गयो, टिचरले मलाई पनि लगेर गयो, अब गयो कहाँ भन्दा उहाँ सप्तकोशी कोशीको धारमा गयो। अब टिचरसँग गएपछि चाहिँ मैले के सम्झेँ भने अब टिचरहरू हो भन्ने मैले अब आफू नि अब शानसँग गइयो। अब त्यहाँ भरे मातेपछि चाहिँ के गर्यो भने टिचरहरूले नि त्यो रक्सीको बोतल नि कहाँ त्यसरी एकदम किडाङ फाल्यो क्या। अनि मैले चाहिँ भनेको होइन यो नगरौँ न, यो राम्रो हुँदैन, बरु जम्मा गरेर बरु उतै लगिदिउँ भनेको, अब फालिदिइहाल्यो त, अब यो छुट्यायो सक्यो अब। त्यसले गर्दा यो चाहिँ मलाई जहाँसम्म लाग्छ यो स्कुलबाटै सुरु गर्नुपर्छ जस्तो पनि लाग्छ।
टिचरले त्यसमा चाहिँ अब हामीले गर्नु चाहिँ गरिरहेछौँ, तर त्यत्रो सघन तरिकाले भइरहेको नहोला। स्कुलमा पनि जान्छु, गएर विद्यार्थीहरूलाई पनि भनिराख्नु पर्छ, सुन्नुहोस् है, त्यो गरौँ, त्यो गरौँ, होइन, त्यो गरौँ।
हजुर त्यो त अब हजुर। अनि जस्तो त्यहाँ चाहिँ हाम्रो त्यो अमा सिमसार भन्छ, त्यहाँनिर अब बृहत् त्यहाँनिर चाहिँ अब पिकनिक हुन्छ, के के हुन्छ कि त्यो अब भनौँ न स्पेसली शनिबारको दिन आउँछ पुरा, त्यो पुरा सबै विद्वानहरू नै आएको हुन्छ त्यहाँ फेरि।
त्यो
तर त्यो बियरको बोतल खाएर त्यो वरिपरि फालेर त्यो सबै फालेको हुन्छ। अब त्यो बिचरा त्यो हाम्रो एकजना हुनुहुन्छ हाम्रो अब यो वन समुदायको अध्यक्ष, उहाँले कति मान्छे खटाएर सफा गर्छ, फेरि अलरेडी त्यस्तै बनाउँछ क्या।
जे गर्दा पनि हुन्छ भन्ने छ कि,
हजुर ए
जे गर्दा पनि हुन्छ भन्ने छ। त्यसले गर्दाखेरि अब शिक्षकदेखि लिएर विद्यार्थीदेखि लिएर कर्मचारीदेखि लिएर हरेक मान्छेलाई चाहिँ त्यो तपाईँको उ नै छैन, छैन, त्यसलाई नै अवेर गर्नुपर्छ, हामीले बनाउनु पर्छ। र मैले चाहिँ एउटा नारा दिएको छु, होइन, यो पकेट इन the dustbin भन्ने, होइन, विद्यार्थीहरूलाई सुनाइरहन्छु म, गीतहरू पनि बनाउँछु कहिले कहिले प्रस्तुत गर्छु।
हजुर
र त्यो चिज र त्यही विषयमा नै काम गरौँ नत्र, होइन, हामी धरानमा मात्रै गर्नुपर्छ भन्ने के छ, बराछतमा पनि गरौँ, होइन, अल नेपालमा हाम्रो क्याम्पेन चल्नुपर्छ, होइन, फोहोर मैलादेखि लिएर अब ड्रग एडिक्सन विरुद्धको चाहिँ सचेतना फैलाउनेदेखि लिएर, होइन, हाम्रो छोराछोरी लागु खाएर बिग्रिराखेको छन्, होइन, छोराछोरी नाति नातिनीहरू अथवा नबिग्रे पनि त्यो बिग्रिने जोखिममा हुनुहुन्छ उहाँहरू, आज नबिग्रे पनि भोलि बिग्रेला कि पर्सि बिग्रेला कि भन्ने अवस्थामा हामी छौँ, होइन।
हजुर
कसरी सोसल क्राइम्सलाई, होइन, हामीले चाहिँ नि टुङ्गो लगाउने त, यो विषयमा पनि तपाईँहरूले फेरि जाने त्यो दिन सक्नुहुन्छ। तपाईँहरू एकदम हाई प्रोफाइल, होइन, तपाईँको चाहिँ पुलिस फोर्समा काम गरेर आएको मान्छे हो, होइन, धेरै काम गर्न सकिन्छ कि हामीले। अब म त तपाईँको चाहिँ लोकल गभर्मेन्ट, होइन, को चिफ हो, त्यसले गर्दाखेरि still I have 2 years, है। मेरो यो पहिलो उमा पनि भन्नुको मतलब तपाईँ हामी मिलेर थुप्रो काम गर्न सक्छौँ। अब यहाँ मान्छे चाहिँ तपाईँको होइन के अरे कता मारेर फाल्यो अरे, कता के भयो अरे भनेर सुनिरहेको हुन्छौँ होइन। त्यो खालको क्राइमलाई पनि कसरी हामीले चाहिँ नि होइन कन्ट्रोल गर्न सकिन्छ त भन्ने बारेमा पनि स्टिल अब तपाईँहरूको हिजो मैले अघि भनिसकेँ होइन, एउटा हाई प्रोफाइल पुलिस फोर्समा काम गरेर आएको मान्छे, धेरै कुरामा तपाईँले मलाई सल्लाह दिन सक्नुहुन्छ, जुन कुरालाई प्रयोग गरेर म धरानलाई बेटर बनाउन सक्छु क्या, देशलाई बेटर बनाउन सक्छु, त्यो चिज पनि छ होइन। सहकार्य गर्दै जाँदाखेरिको कुरा हो होइन। अब पोसिबिलिटिज खोजौँ, अब हामीले भयो होइन, संयोग भयो, खुसी लाग्छ।
एउटा कुरा फेरि
हामी पूर्णाङ सर लगायत सबै यहाँ तपाईँहरूले सल्लाह क्याबिनलाई समय दिनुभएको छ है। अब पोसिबिलिटिज खोजौँ, यो देशको रूप रङ परिवर्तन गर्नका लागि होइन हामी अगाडि बढ्छौँ, अब बढ्नु पर्छ। तपाईँ हामी नबढेर को बढ्ला त फेरि है? देश त हामी सबैको हो, भत्किराखेको छ भन्छ, कसले मर्मत गर्ने होला? मर्मत त तपाईँ हामीले गर्ने होला भन्ने पनि छ।
एउटा मेरो क्षेत्रसँग तपाईँहरू त अब नजिकै हो बोर्डर, अनि त्यहाँ क्राइम भइरहेको हुन्छ, अनि मलाई त्यो देख्नु, म त्यो देख्नु सक्दिनँ क्या। अनि म पुलिसलाई फोन गरेँ, पुलिस आउँदैन क्या। अब कतिखेर आउँछ उहाँले त्यो सबै गरिसकेपछि आउँछ, अनि आएर मलाई फोन गर्छ, खोइ त छैन त भन्छ क्या। यो के चाहिँ गर्नुपर्छ?
रेडिनेस छैन, रेडिनेस छैन है।
हजुर, त्यहाँनिर चाहिँ अब जस्तो तपाईँको एरिया,
हो यही विषय, यही हो, यही विषय भयो, एउटा यही विषय भयो होइन।
हजुर, तपाईँले क्राइमको कुरा भयो भने,
अब रेडिनेस नहुनुको कारण के हो त होइन? बा गाडीमा पेट्रोल छैन कि होइन, बा गाडी चल्दैन कि, बा छैन होइन, अब त्यो जानै मन नलागेको हो कि है।
हजुर
There must be some reasons है। विलिङनेसको कमी हो कि, इच्छा शक्तिको कमी पनि हुनसक्छ। अर्को कुरो प्राविधिक कठिनाइ पनि हुनसक्छ। अब जान त मन लाग्छ, गाडी स्टार्ट हुँदैन, तेल हुँदैन फेरि होइन। अब के हो त त्यो कज होइन, त्यसमा हामी जाउँ होइन।
हजुर, त्यो
मैले अघि भने नि त, अब तपाईँहरूसँग हेर्नुहोस् धेरै ज्ञान तथा अनुभव छ, मैले भन्न, मैले त्यत्तिकै तपाईँहरूसँग भेट्न खोजेको होइन होइन। भारतीय भूपूसँग, के अरे बेलायती भूपूसँग तपाईँहरूसँग भेट्न खोजेको पनि त्यतिकै होइन। तपाईँहरूसँग धेरै अनुभव छ, तर त्यो अनुभव चाहिँ खेर गइराखेको छ। त्यो तपाईँको अनुभव कसैले सुन्दैन, कुरो बुझ्नुभयो नि? सुन्नु है यहाँ एउटा यस्तो मेयर धरानले पायो जसले चाहिँ बन्दुके भन्थ्यो नि त तपाईँहरूलाई त होइन है, बन्दुके भन्थ्यो कि भन्दैन थियो, अझै स्टिल भन्ने चलन छ।
सुन्दैन त्यो। हजुर, पहिले हजुर हजुर
बन्दुके होइन है, उहाँहरूको एक्सपर्टिज प्रयोग गरेर हामी विभिन्न थोक बनाउन सक्छौँ भनेर भन्ने मान्छे हो। म जितेको एक हप्तामा मैले उहाँहरूलाई कलिङ गरेँ, यहाँ माथि आउनुभयो थुप्रो ट्याङ्की बनायो, विभिन्न खालको तपाईँको चाहिँ पानीको स्तरोन्नति भयो, त्यत्रो नलेज रहेछ त होइन, स्रोत पनि उहाँहरूबाट आयो त।
हजुर हजुर,
भनिसकेपछि तपाईँसँग पनि के छ होइन, त्यो खेर गइरहेछ क्या। तपाईँ अब जानुहुन्छ एउटा चिया पसलमा सुनाउनुहुन्छ, तपाईँ कसैले पत्याइदिँदैन, पत्याउँछ पत्याउँदैन। मेरो पार्टीमा आइज भन्छ, एउटा टोलको तपाईँको कमिटीमा राखिदिन्छ, त्यति हो तपाईँ। अनि जिन्दाबाद भन्दा जिन्दाबादै भन्नुपर्ने, मुर्दाबाद भन्दा मुर्दाबादै भन्नुपर्ने, अनि त्यहाँदेखि यस्तो खतम होइन। तर तपाईँहरूको एक्सपर्टिज के छ भनेर सोध्ने मान्छे त मै होला जस्तो लाग्छ क्या। ल्याउनुहोस् तपाईँहरूको एक्सपर्टिज, प्रयोग गरौँ न है। ब्रिटिस आर्मीको एक्सपर्टिज हामीले चाहिँ प्रयोग गरिरहेछौँ है। त्यो आँपगाछीदेखि हेर्नु त घिनलाग्दो थियो तपाईँको छैन, त्यसमा चाहिँ मजाले सफा गरेर चाहिँ पानी लिएर अहिले हाम्रो धरानमा त्यत्रो पानीको सर्टेज नहुनुको पछाडि त्यो कारणहरू छ क्या। अब तपाईँहरूसँग पनि केही कुरा छ होइन, त्यो ज्ञान, त्यो सिप, त्यो सल्लाह, त्यो सुझाव सरकारलाई दिनु होइन। अहिले यतिखेर भन्ने हो भने धरानको सरकार भनेको मैले चलाउँछु होइन, भोलि कसले चलाउँछ त्यो फाल्टो ठाउँमा छ होइन, त्यो चिज हो। तर म चाहिँ त्यसरी तपाईँको ज्ञान तथा उसलाई चाहिँ म अपमान चाहिँ गर्दिनँ, त्यो चिज हो। त्यसले गर्दाखेरि हजुर
हजुरलाई अब भन्दाखेरि हामीले चाहिँ अब सल्लाह हजुरलाई चाहिँ अब दिनको लागि होइन, सल्लाह दिनको लागि चाहिँ एउटा कुनै अपर्च्युनिटी हुनु पऱ्यो, कुनै टाइम हुनु पऱ्यो होइन।
हो
अनि हजुरलाई कुन टाइममा कसरी भेट्ने, के गर्ने भन्ने चाहिँ हाम्रो एउटा चाहिँ कसरी चाहिँ हामीले त्यो चाहिँ अब लाइजन गर्ने होइन, हाम्रो सङ्गठन कसरी बनाउने भन्ने त्यो एजेन्डा पनि त होला नि त, होइन त?
हो, अब यसमा चाहिँ नि हो हो त, बस्नु सर, बस्नु, म उत्तर दिन्छु। अब त्यही कुरा भन्दैछु मैले तपाईँको चाहिँ नि अब एउटा होइन के अरे अभियान सञ्चालन गरौँ भनेर हामी कुदिरहेछौँ होइन। इनफ्याक्ट ठुलै एउटा अभियान त हाम्रो छ, तर त्यसलाई अझै व्यवस्थित गरेर लैजाउँ, अझै बृहत बनाएर लैजाउँ भन्ने मेरो मनसाय हो होइन। अब कहाँ भेट्ने, कसरी सल्लाह दिने भन्दाखेरि चाहिँ जब हामी एउटा लाइन बनाइन्छ त्यस पछाडि रेगुलर हुन्छ क्या, रेगुलर फलोअप हुन्छ, रेगुलर मिटिङ्स हुन्छ होइन र, नत्र त तपाईँको हुँदैन, 6 महिनामा एकचोटि भेटेर त हुँदैन होला। त्यसले गर्दाखेरि त्यो एउटा भेटघाटको चौतारी, जस्तै तपाईँले गोर्खा चौतारी बनाउनु भयो नि, यो नबनाएको भए यहाँ भेट हुँदैन त तपाईँको, त्यस्तै एउटा चौतारी जस्तो बनाउनु पर्छ होइन। र कसरी अर्गनाइज हुने भन्ने कुरामा चाहिँ मैले यहाँहरूलाई भनिराखेको छु। एउटा चाहिँ नि हर्क साम्पाङ रेभोल्युसन भन्ने एउटा हाम्रो अभियान अन्तर्गतको एउटा तपाईँ भनौँ न टिम हामीले बनाउँदैछौँ है। त्यो हर्क साम्पाङ रेभोल्युसन भनेको चाहिँ मेरो नाम होइन, मेरो नाम चाहिँ हर्कराज राई हो। हर्क साम्पाङ रेभोल्युसन भनेको चाहिँ त्यो एउटा अभियानको नाम हो, त्यो हो है। कतिले चाहिँ फेरि उसको नाम राखेछ भन्ने होइन, त्यो अहिले अभियानको एउटा टिमको नाम हो होइन। पछि त्यो चेन्ज पनि हुन्छ है। अहिले चाहिँ हामी अब के भनेर चाहिँ अब गर्ने त भन्दाखेरि त्यो भनेर हामीले गरिरहेछौँ है। र यो विषयमा चाहिँ हामी अब ठाउँ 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 कुद्दैछौँ। अब लाइक 14 गते म तरहरा पनि जाँदैछु, तरहरामा त्यहाँ हाम्रो ठुलो एउटा भेला छ। एवं रूपले म अब धरान बाहिर पनि समय मिलाएर कुद्छु, त्यो छ सोच विचार हो। मैले अघि तपाईँहरूलाई भनेको कुरा चाहिँ अब तपाईँ हामी जोडिएर यो देशलाई उठाउनुपर्छ। देश लड्न आँटेको छ आर्थिक रूपमा होइन, लड्न आँटेको छ, राजनीतिक रूपमा त लडिसकेकै हो है। धेरै कुरा तरिकाले चाहिँ हामी कमजोर भएको छौँ। अब यो कमजोर देशलाई चाहिँ मजबुत बनाउनको लागि तपाईँ हामी अगाडि आउनुपर्छ। मैले त्यो भने, यहाँहरूले कुरा बुझ्नुभयो पक्कै पनि। र अब धेरै
हजुर, यसमा एउटा सानो के अरे साबरको जिज्ञासा अनि मेयर साहबले भन्नुभएको कुरामा चाहिँ एउटा डोर ओपनिङ जस्तो चाहिँ म तपाईँलाई एउटा सजेसनको रूपमा दिन चाहन्छु।
म बसेँ है।
एउटा के भने हामीले गएको हप्ता इन्डियन आर्मीको सरहरूसँग अनि ब्रिटिस आर्मीको हाम्रो यस्तै के अरे इन्टरेक्सन प्रोग्राम भएको थियो। त्यतिखेर चाहिँ अन्तमा यो सारा कुराहरू मेयर साहबले भन्नुभएको कुराहरू, इन्फर्मेसनहरू उहाँले जुन एउटा कुरा राख्नु भएको छ त्यसको अन्तमा चाहिँ हाम्रो प्रेसिडेन्ट साहबले चाहिँ त्यसको सोल्युसन के त, कसरी गर्ने अथवा हाम्रो लाइकली हामीले के गर्छौँ त भन्ने त्यो एउटा राख्नु भएको थियो प्रत्येक प्रेसिडेन्ट सरहरूले। यहाँ अहिले हाम्रो सर पनि हुनुहुन्छ, के अरे अर्गनाइजेसनको चिफ पनि आउनु भएको छ। तर हामीले चाहिँ पास्टमा के गऱ्यौँ त भन्ने कुरा चाहिँ अलिकति मैले भनिदिएँ भने सजिलो होला कि जस्तो लाग्छ मलाई। अनि गर्दाखेरि चाहिँ के भएछ भने अब हामीले यस के अरे मेयर साहबको उहाँको के भन्छ भिजन बुझ्यौँ, उहाँको इन्टेन्सन बुझ्यौँ, उहाँले के गर्दै हुनुहुन्छ भन्ने कुरा हामी सबैले बुझिसकेको छौँ। अनि हाम्रो सपोर्ट पनि सबै 100% छ जस्तो लाग्छ मलाई। मेबी 99 होला, 1% कतै डाइभर्ट होला। तर त्यसलाई चाहिँ के भने अहिले चाहिँ हामीले चाहिँ अलिकति एक्सनमा ल्याउनु पर्ने अवस्था आएको अहिले चाहिँ। जस्तो हामीले चाहिँ के गर्ने विचार गरेको छौँ भने हामीले टिम्सहरू बनाएर अब कुनै पनि इभेन्ट हुन्छ भने जस्तै श्रमदान आज हुँदैछ, हेभी श्रमदान हुन्छ, त्यसमा चाहिँ हाम्रो टिमले चाहिँ के गर्ने भनेर चाहिँ हाम्रो टिमभित्र कोअर्डिनेट गरेर टिम अफ the teams हुन्छ नि होइन, जस्तो 12 जनाको टिम हुन्छ, what ever 16 जनाको 20 जनाको टिमले चाहिँ समाचार पास गर्ने, हामी यो इभेन्ट हुँदैछ हामी आउनु पर्यो अथवा यसलाई सपोर्ट गर्नु पर्यो भन्ने खालको टिम चाहिँ हामीले बनाउनु पर्यो। अनि हामीले विगतमा हामीले त्यही नै हामीले गर्दैछौँ र हाम्रो बनि पनि सकेको छ। अलमोस्ट इन्डियाको साथीहरूले त गरि पनि सक्नु भएको छ, यहाँ उत्रि पनि सक्नु भएको छ कतिजना, हाम्रो पनि अब आउँदै हुनुहुन्छ, हामी पनि गर्दैछौँ। त्यस्तै हजुरहरूले पनि एउटा टिम बनाउनु होला। अनि अब हामी नजिकै हामी तिनवटा सर्भिसेसहरूको हामी कल गरेर एउटा मिटिङ गर्छौँ हजुर, हामी तिनै सर्भिसहरू, किन हामी त अल the भुपुज हो, हाम्रो प्रायः जसो सबै कुराहरू नै मिल्छ। त्यो गर्दा हामी जम्मा भएर हामी बृहत रूपमा पनि हामी के गर्न सक्छौँ त एज अ होल एक्सर्साइजम्यान भनेर चाहिँ त्यो पनि हामी अब के अरे नजिकै हामी त्यो कल गर्दैछौँ हजुर। र खासमा त्यसरी चाहिँ हामी गर्न सकिन्छ। एक्सनको कुरा आयो हजुर अहिले चाहिँ।
अनि त्यसैको लागि चाहिँ अब हाम्रो प्रेसिडेन्ट साहबले केही कुरा थट गर्नुभयो होला, सुन्नुभयो होला, उहाँले केही आइडिया अब सेयर गर्नुहुन्छ पक्कै पनि। सब हजुरलाई नै अब एकछिन के छ हजुरको थट यसमा भनिदिनु पऱ्यो। यता आउनुहोस्, यता यता यता।
टाउके भएर पऱ्यो। म सङ्गठनको नाताले अब के चाहिँ भनौँ त, अब पोलिटिकल जिरो नै पर्यो, अनि उही मिसन पाउँछ अनि गएर ड्याङ्गी ड्याङ दिने काम मात्रै हो हाम्रो चाहिँ अब एक्सहरूको होइन। अब यसो त्यसले गर्दाखेरि चाहिँ अब पोलिटिकल लाइन टोटली म जिरो न, म पनि वार्ड नम्बर वार्डबाट उठ्थेँ कि अब त्यो अलिक नभएको कारणले अलिक जस्ट क्वाइटली बसेको। Anyway thank you mayor sir, हामी सिङ्गापुरे गोर्खासहरू पनि धरानमा रहेछ भनेर रिकगनाइज गर्नुभयो र आज हामीलाई यहाँ तपाईँको निमन्त्रणा गरिदिनु भयो। अनि मेसेज पूर्ण साहबबाट मैले पाएँ, अनि हाम्रो सञ्जालमा सेक्रेटरीलाई भने, त्यहाँबाट आयो र आउनुभयो, त्यसको लागि सबै तपाईँहरूलाई चाहिँ धन्यवाद। अनि अघि मैले अस्ति पनि भनेँ किन हामी सिङ्गापुरेको चाहिँ इतिहासमै कम्ती छौँ, इतिहासमै कम्ती छौँ। ब्रिटिस आर्मीको 600 जान्थ्यो भने सिङ्गापुरे 60-70जना मात्रै जान्थ्यो उहिलेदेखि नै। अहिले पनि ब्रिटिसको 300जना जान्छ भने हाम्रो सिङ्गापुरको 100जना हार्डली। अनि त्यो 100जना नेपाल आउँदाखेरि अब अहिले त झन् 14 अञ्चल 15 जिल्ला 76 जिल्ला बाँड्दाखेरि कता हो कता हो। अनि यहाँनिर हुनुभएको हाम्रो साहब गुरुजीहरू पनि पुरानो, अब हामी काठमाडौँमा काम नलागेर सबै फालिएको पछि यता आएको, काम सबै काठमाडौँमा छ है। जो जोक मात्रै, फेरि तपाईँहरूले सानो भने अध्यक्षजीलाई छुट्यायो भन्नु होला, होइन जोकिङ मात्रै। त्यसले गर्दा हामी सानो सङ्ख्यामै छौँ कम्पेयर ब्रिटिस गोर्खास। ब्रिटिस गोर्खास भन्दा पनि अब अझै इन्डियन साहब गुरुजी झन् ह्युजमा हुनुहुन्छ मेरो अहिलेसम्म यसो बुझाइमा। त्यसले गर्दाखेरि अब अहिले साहबको यो अभियानमा धेरै कुराहरू आयो। अब मेरो आफ्नो बुझाइमा चाहिँ अब हामी अलिअलि 50, अब मै पनि 50 प्लस 60 पुग्न आँट्यो, अब एक दुई वर्षमा 60 पुगिन्छ। अब अझै यहाँ हाम्रो अग्रजहरू, मेरो सेक्सन कमान्डर उहाँ यहीँ हुनुहुन्छ, उहाँ हाम्रो उहाँले सिकाउनु भएको गोरी गोरा साहब हुनुहुन्छ मेरो सेक्सन कमान्डर।
गोरी गोरा।
उयो यसरी हिँड्नु सिकाएको कुनै के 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 सबै कुरो एभ्रिथिङ। त्यसले गर्दाखेरि अब उहाँको अगाडि फेरि धेरै याद दिएर पनि अलिक त्यहाँ हे चेलाले दियो भन्ने पो हो कि यार, माफ गर्नुहोस् है। त्यसले गर्दा अब यो शिक्षा अब हाम्रो धरान, अब हामी धरानमा हुर्केको त अब झनै 50 वर्षै जति भयो भनौँ न अब यो खेली हिँडेको। त्यसले गर्दा अब हामी त्यही त पहिलाको नेताहरूले भन्थ्यो अब सिङ्गापुर बनाइदिन्छु भन्यो, के के भन्यो, त्यो अब हावैको तालमै भयो, अब त्यही बुझिँदै आएछ। अहिले पनि त्यसैमा अब हामी चाहिँ पछि लागेको छौँ। अब धरानकै विषयमा मैले त्यही त यहाँ भन्दाखेरि अब हामी अलि 60 प्लस ए 50 कटिसक्यौँ र अब यस्तो नलेजहरू गेन गर्न चाहिँ अब अर्को जेनेरेसनलाई हामीले एडुकेसन दिनुपर्ने हुन्छ। जस्तै इक्जाम्पल डिपोर्ट स्कुलको म पनि त्यहाँ कार्य समितिमा छु, म डिपोर्ट स्कुलकै विद्यार्थी हो। आजभन्दा 2-3 वर्ष अगाडि के भयो भने त्यहाँ के बाल कार्यक्रम कि के हुन्छ नि एउटा चिल्ड्रेनहरूको, त्यस्तोमा अब निमन्त्रणा आयो अनि गएँ भनौँ न। जाँदाखेरि चाहिँ अब बाल कार्यक्रममा के सिकाउने त चिल्ड्रेनलाई भन्ने एउटा त्यो कन्सेप्ट त हुनुपर्ने, अथवा अब के सिकाउनु मलाई पनि थाहा भएन। गयौँ यहाँनिर बाल कार्यक्रम प्रोग्राम सक्यो, भरे त्यो सकेपछि हाम्रो हेऱ्यो त्यो डिपोर्ट्सको हाम्रो त्यो बास्केटबल कोर्ट त्यो अहिले एउटा यस्तो हट पनि बनाएको छन् भर्खर भर्खरै। अब त्यो चाहिँ I think पहिलो हाम्रो डिपोर्टकै बजेटले बनिएको त्यो चाहिँ, नभए त्योभन्दा अगाडि त उही त्यही त कादुरी रे कुनै के अरे बुढीसँग जोडेको के के भन्यो त्यस्तै नै चलिरहेको थियो। अनि त्यहाँ हेर्दाखेरि चाहिँ के भयो, पुरा त्यो बास्केटबल ग्राउन्डभरि त्यो चक्लेटको खोल कुनै के खोल कुनै के कुनै के कुनै के त्यसो देखेँ मैले। अनि मलाई चाहिँ एकदम अप्ठ्यारो भयो। अनि प्रिन्सिपल सरले त होइन सर यो हामी बाल कार्यक्रम खास के सिकाउँछ चिल्ड्रेनलाई, उनीहरूलाई त अब यो मैला फाल्नु पनि सिकाउनु पर्ने हो त, भने त्यसको लागि डस्टबिन तयारी बनाइदिनु पऱ्यो, पछि टिचरले चाहिँ यो खाएर यहाँ फाल्नुपर्छ भने त्यो दोहोऱ्याएर लैजानु पऱ्यो, वक टु टक गर्नु पऱ्यो। अनि यहाँ त चिल्ड्रेनमा बाल कार्यक्रममा बोलाउनु भयो, मिठाई चक्लेट दुनियाँ खानु दिनुभयो, अनि सबै खोल चाहिँ के हो बास्केटबल कोर्ट भरि भयो। अनि मैले लु यो चाहिँ भएन, यो शिक्षा नै भएन, यो बाल कार्यक्रमको शिक्षै भएन यो, अनि यसरी हुँदैन, उनीहरूलाई त त्यस्तो कुराहरू सिकाउनु पर्ने त त्यसको लागि पहिला सिस्टम चाहिँ डस्टबिनको तयारी बनाइदिनु पर्ने ठाउँ ठाउँमा, अब आफ्नो आफ्नो हाउसमा अथवा केही इन्ट्रेस्टेड बनाउनुलाई। अनि त्यस्तो छ।
त्यसले गर्दा अब अहिले मेयर साहबले भन्नुभएको नि अब अहिले यो फेरि रातारात चेन्ज हुने कुरो केही पनि छैन अहिले संसारमा, होइन। यसको लागि टेक्स टाइम। हामीले पनि जेनरली हेर्दाखेरि तर पहिलाभन्दा अहिले धेरै मान्छे अब हामीभन्दा नि अहिलेको जेनेरेसन सबै अब +2 नै हो। अहिलेको नेपालको स्ट्यान्डर्ड एडुकेसन नै +2 हो, होइन। त्यसले गर्दा अब अहिले चाहिँ धेरै बुझ्ने नै भएको छ। अब इभन त्यो मैला फाल्ने विषयमा पनि त्यसको लागि पनि जस्तै मेरै अब यहाँ हाम्रो 12 नम्बर वार्डमा यहाँ यस्तो पनि छ, अब भनौँ न ए अलिकति सेयरिङ। अनि म जहिले त्यो मेरो हरियो ढङ्ग छ त्यहाँ जहिले जे भए पनि त्यहाँ हालेर राख्छु। अनि हुन त अब अहिले हाम्रो गाडीको प्रब्लम पनि होला। हिजो अस्ति गएको 3 दिन अगाडि म काठमाडौँ गएर 4-5 दिन झन्डै हप्ता 10 दिनमा आउँदाखेरि चाहिँ मेरो घरमा धेरै मैला भयो। अनि के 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 गरेर त्यो ढङ्गमा चाहिँ एभ्री डे भयो है। अब तिमीले चाहिँ लानु तिम्रो जिम्मेवारी, किनभने हामीले अलरेडी साफसफाइ भनेर के गरेको छौँ त, पैसा तिरेको छौँ भने अब हो यस्तो छ। अब भनेपछि त्यो कर्मचारीले पनि, ऊ कर्मचारी हो त्यहाँको, अब कर्मचारीले पनि अब हामीसँग चाहिँ के हो डेलिङ गर्ने खालके कुरो भयो क्या त्यहाँ। अनि ल ल म भरे भोलि त्यहाँ यसो चिया खाने पैसा दिन्छु, अब त्यसरी ठगाउनु पर्ने हुन्छ भनेपछि एउटा नियम तर ढङ्गमा हुनु पऱ्यो। उसको आज हो के अरे त्यो राम्रो होस् नराम्रो होस् उसले लानु पऱ्यो। तर कर्मचारीले नै अब मलाई त्यसो भन्यो भने चाहिँ अब त्यहाँनिर मैले जस्ट अहिले सेयर गरेको है। त्यो फेरि अब मैले मेयर सरले होइन नगरपालिका यसो भनेर नभन्नु भने त्यो सेयर गरेको। त्यसले यो सबै शिक्षाको कुरा हो। सिङ्गापुरमा बसेर आएको, सिङ्गापुरमा चाहिँ अब यस्तो छ तपाईँको, अब यहाँनिर त्यो हुकुम इम्पोज गर्दा पनि फेरि अर्को हुलुङ्गा आइहाल्छ। सिङ्गापुरमा त त्यो कुरो लाग्दैन, अब मैला फाल्यो कि $500 फाइन गरिहाल्छ। अब भने चाहिँ हामीले त्यो गर्दाखेरि यहाँनिर एकै त्यो गर्दाखेरि अब नेपालमै त्यो छैन। अब तर उनीहरूको चाहिँ अब कति अहिले 50 इयर्स 55 पुग्यो होइन सिङ्गापुर, 56 भनेपछि 56 पुग्दाखेरि अहिले उनीहरू जे गरे पनि फाइन गराइहाल्छ। चुइगम हामी अब मान्छेले पनि चुइगम पनि ब्यान भन्छ अब होइन, चुइगम ब्यान। अब हामीले यहाँ अब यसको यति फाइन, यति यति हप्ता दिन कता जानुपर्ने कता जानुपर्ने त्यस्तो बनाएर अब टोटली हरायो होइन। तर पनि वुमेन हो, लुकी छिपी त्यहाँ अब गर्छ, तर जे होस् छैन। नभए त पहिला त्यो चुइगम हामी सिङ्गापुरमा त्यो भुइँतिरै हुन्छ है, कालो कालो। यो हाम्रो स्पेसली अब हाम्रो कन्टिजेन्टमै हुन्छ त्यहाँ धेरै। चाहिँ अब यस्तो सबै कुरो चाहिँ अब अहिले चाहिँ हुँदैन, टेक्स वान जेनेरेसन लाग्ला होइन। तर स्कुलबाटै नै यो शिक्षा दियो भने चाहिँ राम्रो। अब हामीले गर्दा पनि अब हाम्रोमा कतिसम्म अथोरिटी हुने हो, त्यो के हुने हो होइन, त्यो सायद अब साहबले सोच्नुभएको होला। हामी चाहिँ अलवेज पोजिटिभ नै छौँ, सबै पोजिटिभ नै हुनुहुन्छ होला। फेरि मैले भने फेरि अब अहिले त फेरि डेमोक्रेसी हो भन्नु चाहिँ फेरि अब भनेर जान्नु गर्दा हामी अलवेज पोजिटिभ छौँ हजुरको अभियानमा। हामी I think सबै हाम्रो सार गुरुजीहरू दिदीबहिनीहरू पनि पोजिटिभ नै हुनुहुन्छ होला। हामी तपाईँको बिहाइन्ड the cinema चाहिँ हेरिरहेको छौँ। अब यो तपाईँले जुन चाहिँ भन्नुभएको मिसनमा चाहिँ अब मैले भनेँ नि, अब हामी माइसेल्फ अब म पनि 60 इयर्स पुग्न आँटेँ, अब त्यसरी 100% नै अब दिन सकिँदैन होला, किनभने अब आफ्नो एउटा लाइनले गर्दा पनि। तर परिआएको खण्डमा त्यस्तोमा चाहिँ अब we are very volunteer to join on behalf of Singapore Gorkha pension एसोसिएसनको नाताले त्यति भन्दै आज बोलाइदिनु भयो, चिनिदिनु भयो, हाम्रो सिङ्गापुरलाई पनि हेरिदिनु भयो। सायद हजुर सिङ्गापुरे ग्रुपमा भेट भएको चाहिँ पहिला एकचोटि होला हाम्रो भवनमा, अनि अहिले होला। हामी चाहिँ सानो परिवारमा छौँ, ले गर्दाखेरि अब हाम्रो माइनोरिटी नै भन्नु पऱ्यो ग्रुपमा चाहिँ, किन धेरै जस्तो काठमाडौँमै बस्छ। यहाँ पनि सायद अलि आधा आधा होला, एक दुई दिन घुम्न आएको होला, कति त फेरि उतैतिर हुन्छ। यति भन्दै सङ्गठनको तर्फबाट हाम्रो कुरा यति नै छ। अरू केही छ भने त्यो तपाईँले राख्न सक्नुहुन्छ। Thank you sir.
धन्यवाद। हाम्रो प्रेसिडेन्ट सर आएर यहाँ अब एकदम भेल्युबल कुराहरू गरिदिनु भयो। विशेष गरेर अन्तमा जुन समअप गर्नुभयो उहाँले, उहाँको प्रतिबद्धता हाम्रो मेयर साहबको क्याम्पेनमा हाम्रो 100% छ भने उहाँले चाहिँ अब प्रतिबद्धता जनाउनु भयो। अब यसमा पछि गएर कुन तरिकाले कसो भन्ने कुरा त त्यो डिटेलको कुराहरू आउँछन्, त्यो नै सबभन्दा के अरे राम्रो कुरा भयो। हजुरलाई आइदिनु भयो सबैजना। र अब हामीले पनि त्यो कसो गर्ने भनेर हामीले गर्दैछौँ। त्यही तरिकाले हजुरहरू त अब अघि पनि भन्नुभयो थोरै हुनुहुन्छ, हामी त्यो के अरे ग्रुपमा बसेर हामी कुरा गरौँला, कसरी त्यसलाई अगाडि बढाउने भनेर हामी सेयर गरौँला, त्यही तरिकाले अगाडि जान्छौँ। यति भन्दै म डाक्टर सरलाई भन्छु।
ल, के अरे अघि पनि मैले राख्नु छैन, धेरै राख्नु चाहिँ त्यही पनि छोटो। अब फेरि के अरे धन्यवाद दिन चाहन्छु। ढिलो गरी पनि आउनु भएको छ यहाँ, दुई चारजना विजय प्रसाद अलि ढिलो गरे होइन। यो हाम्रो देशमा चाहिँ अलिकति समय ढिलो ढिलो नै हामी हिँड्दो रहेछौँ, त्यो पनि रहेछ। फेरि त्यस्तो भन्न चाहेको होइन मैले है, यो चाहिँ स्लो नै हुँदो रहेछ, किन किन र आफूले मात्रै गर्नु खोजेर पनि नहुने रहेछ, त्यस्तो हुँदो रहेछ। त्यसले गर्दा एलोङ विथ अदर्स हिँड्नुपर्ने हुँदो रहेछ, त्यसले गर्दाखेरि होला। यो यहाँहरूलाई मैले फेरि अलिकति समराइज गरेँ। हाम्रो आजको भेला छोटो नोटिसमा आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। मैले अघि भने यो देश बनोस् भन्ने चाहना राख्ने मान्छेहरू थुप्रै हामी छौँ, तर चाहना राख्नु मात्रै ठुलो कुरो होइन। चाहना त छ नि त हाम्रो, होइन? तपाईँ घरमा बसिराख्नुहुन्छ, तपाईँको चाहना छ, म घरमा बसिरहेको छु, मेरो चाहना छ। यसले हुँदैन रहेछ भनेर बाहिर निस्केको मान्छे हो म, होइन? अरूको आशा हेरेर हुँदैन रहेछ भनेर एक्लै निस्केको मान्छे हो म। र आजसम्म मैले चाहिँ जे जति सङ्घर्ष गरेँ, सफल भएँ भइनँ, मूल्याङ्कन तपाईँहरूले गर्ने हो, समाजले गर्ने हो, गर्दै आइराख्नु भएको छ। अब अझै पनि झन् धेरै स्ट्रगल गर्नुपर्छ जस्तो लाग्छ मलाई। र त्यसले गर्दाखेरि अब तपाईँ हामी जुन किसिमले चाहिँ नि अब देश बनोस् भन्ने लाग्ने मान्छेहरू चाहिँ अब यस ठाउँमा आउनुपर्छ हामी, होइन? अब आफ्नो विचारलाई आफैले कसी लाउनुपर्छ, अरूको विचारलाई पनि कसी लाउनुपर्छ भन्ने हो। हामी सबैसँग एउटा एउटा विचार छ, हामी सानो मान्छे होइन, होइन? कमसेकम पनि एउटा घर त चलाइराखेको मान्छे हो, कसैले संस्थै चलाइराख्नु भएको होला, होइन? त्यो चिज हो। तर एउटा घरको त लिडर हो नि हामी, परिवारको त लिडर हो। त्यसले गर्दाखेरि आफ्नो आफ्नो विचार हुन्छ। मैले यहाँहरूलाई भन्न चाहेको कुरा, मैले प्रस्ताव गर्न चाहेको कुरा चाहिँ अब चाहिँ यो देश बनाउने अभियानमा जुटौँ हामी, होइन? मसँग केही भिजन छ है, त्यो भिजनका साथ म अगाडि आइराखेको छु। तपाईँहरू पनि त्यो भिजनमा एग्री गर्नुहुन्छ भने विथ your vision है, विथ your advice तपाईँहरू पनि आउनुहोस् भन्ने मेरो हो। र अघि हामीले कुरा गऱ्यौँ, सरसफाइको कुरा गऱ्यौँ। ल त्यो सरसफाइ अभियान अन्तर्गतै जुटौँ हामी, केही न केही त गर्नै पर्छ हामीले जुट्नको लागि, कुरा मात्रै गरेर हुँदैन। एभ्री थर्सडे सफाबार भन्छौँ हामी, त्यो सफाबारमा हामी हुन त त्यहाँ फेरि तपाईँहरूलाई कस्तो लाग्छ है, म चाहिँ एनी काइन्ड अफ वर्क गर्छु म चाहिँ, होइन? डर्टी काम पनि गर्छु। म अहिले यो मेरो खुट्टाभरि हिलो देख्दै हुनुहुन्छ, यो नाला सफा गरेर आएको, त्यो नालामा कोही पनि पस्नु नमान्ने, म पसेपछि अरू पनि पसेन, होइन? टोइलेटबाट निस्केको त छैन, बाथरुमबाट निस्केको मात्रै हो भनेर अरूलाई पनि इन्करेज गरेँ, नाला सफा गराएर आउँदैछु, नालै बनाउँदैछु इनफ्याक्ट। अब सरसफाइ भन्ने बित्तिकै अब अलिकति होइन त्यस्तै टाइपको हुनसक्छ, फोहोरहरू फिट्ने ओर्ने के के टाइपको कुराहरू, त्यसमा तपाईँहरू आउँदा पनि हुन्छ, किनभने फोहोर सफा गर्नु पनि एउटा ठुलो अभियान जस्तो मलाई चाहिँ लाग्छ है। अब म चाहिँ माइन्ड गर्दिनँ, अब तपाईँहरूलाई कस्तो लाग्छ? हाम्रो श्रमको अभियान छ, श्रमदानको अभियान, त्यसमा तपाईँहरू आउनु भएको छ कि छैन? आउनु भएको होला कति त, आउनु भएको छैन होला कतिपय, होइन? आउनुहोस्, काम गर्नुपर्छ है। विभिन्न अभियानहरू हाम्रा छन्, होइन? लागु औषध दुर्व्यसन विरुद्धको अभियान पनि छ, सचेतना फैलाउने, स्कुल्समा जाने, विभिन्न खालको केही न केही गरेर अगाडि बढ्नुपर्छ। भिजन छ, भिजन छ मात्रै भनेर बसेर पनि हुँदैन, विदाउट प्रोग्राम्स, होइन? क्याम्पेन बिना त्यो भिजन मात्रै राख्दाखेरि चाहिँ त्यो चाहिँ के अरे काम छैन त्यसको। त्यसले गर्दाखेरि एउटा न एउटा कामबाट हामी जुटाउँ, म त्यो भन्न चाहन्छु। अन्ततोगत्वा हामी एउटा राजनीतिक तपाईँको चाहिँ शक्ति तयार गर्छौँ, यो देशको कानुन लेख्ने ठाउँमा हामी पुग्नुपर्छ है। मैले यहाँहरूलाई लास्टमा लगेँ है कुरा, राष्ट्रिय रूपमा एउटा चाहिँ नि हामी सङ्गठन निर्माण गर्नुपर्छ, गरौँ।
गर्छौँ हामी, त्यसमा तपाईँहरूलाई बोलाइराखेको छु। अब आउनुहुन्छ भने आउनुहुन्छ, आउनुहुन्न भने नेक्स्ट लेभलमा अगाडि बढ्छ, त्यो चिज हो। अब हर्क साम्पाङ जस्तो मान्छेले पक्कै पनि गर्छ केही भन्ने यहाँलाई लाग्यो भने आउने हो होइन। खुट्टी हेरेर चाल पाउनु पर्ने हो, यो 3 वर्षमा मैले के के गरेँ होइन। I don't need to prove myself any more जस्तो लाग्छ मलाई है। एउटा सानो तपाईँको स्रोत भएर पनि हामीले थुप्रै त्यस्तो कामहरू गऱ्यौँ होइन। सबभन्दा ठुलो चाहिँ सेल्फ भोलुन्टियरिजम गऱ्यौँ हामीले, त्यसमा त वर्ल्ड रेकर्डै राख्यौँ हामीले, विश्व रेकर्ड राख्यौँ। त्यो सामाजिक जुन एउटा परिवर्तन हामीले ल्यायौँ नि, चेतना उठाएर, जागरण उठाएर, आज बिहानदेखि बेलुकासम्म मान्छे त्यहाँ बेलचा हान्दैछ। I don't give them any penny है, कुनै स्यालेरी एलाउन्स, तलब र भत्ताको लोभले होइन, देश बनाउँछु भनेर मान्छे आउनु भएको छ। त्यो अभियानमा तपाईँहरू पनि आउनु पर्यो होइन, हामीले मात्रै गरेर हुँदैन, किनभने होइन तपाईँको पनि हो यो देश, यो देश बनाउने जिम्मा तपाईँको पनि हो। You don't think के अरे म अब रिटायर भएँ भन्ने होइन, रिटायर त तपाईँ आर्मीबाट भए हो, पुलिस फोर्सबाट भए हो, तर यो देश बनाउने जिम्मेवारीबाट रिटायर हुनु पाइँदैन हामीलाई, नागरिकको छुट छैन पनि भन्छु म। त्यो कुराहरूलाई बुझेर समग्र रूपमा हेर्दाखेरि हर्क साम्पाङले केही गर्छ, उसको राम्रो छ कुरा भन्ने यदि लाग्छ भने तपाईँहरू जोडेर आउनुहोस् है, let's do something big होइन। कहिले हामीले चाइनासँग कम्पिट गर्ने, कहिले इन्डियासँग कम्पिट गर्ने, खालि एमाले र कङ्ग्रेससँग मात्रै कम्पिट गर्दै बस्ने, बाउ एमालेको छोरा कङ्ग्रेसको होइन, काका रासपाको, उता छैन भतिज रासपाको, त्यति भन्दै लडिराख्ने हामी कहिले हामीले कम्पिट गर्ने? त्यसले गर्दाखेरि अब चाहिँ त्यो मसिनो मसिनो कुराहरूभन्दा अलिक बिगर होइन उसमा चाहिँ नि हामी पिक्चरमा जानुपर्छ, हाम्रो देशलाई चाहिँ त्यहाँ पुऱ्याउनुपर्छ भन्ने मलाई लाग्छ। सिङ्गापुरबाट आउनुभयो, सिङ्गापुरको हिस्ट्री मलाई भन्दा तपाईँहरूलाई धेरै थाहा होइन, त्यो कसले बनायो, कसरी बनायो होइन, के भएर बन्यो, त्यो बनाउनुभन्दा अगाडि कति दुःख गर्नु पर्यो, त्यतिकै त भक्कै बनेको त होइन होला होइन, ला भाइ लैजा भनेर कसैले दानमा दिइपठाएको त होइन होला, not for granted होइन। त्यो हिस्ट्री मलाई भन्दा तपाईँहरूलाई धेरै। This is the time now, अब जुट्नुपर्छ। अब पनि हामी जोखाना हेरिराख्छौँ भने टाइमले पर्खिँदैन, अनि सधैँभरि त्यही के अरे त्यस्तै हो। त्यसले गर्दा मैले यति भने। अनि ए
जमात छ किराँत राई समाज भनेर कि त्यसमा चाहिँ हामी यसरी नै हजुरको यो जुन श्रमपिता हर्क साम्पाङको यो अभियानलाई फलो गरेर हामीले पनि एउटा श्रमको अभियानलाई सुरु गरेका छौँ।
ए अँ हो
त्यसमा चाहिँ के भइरहेछ भन्ने कुरो हामी पनि हर्क साम्पाङको श्रममा जाने भन्ने कुरो भइराखेको छ। र यहाँ हजुरको श्रममा आउनुको लागि चाहिँ हामी कसरी आउने र कसरी त्यहाँ हजुरसँग चाहिँ कन्ट्याक्ट भएर कसरी चाहिँ हामी त्यो बाँधेर आउने भन्ने एउटा समस्या, त्यसमा को सल्युसनहरूले दिनु। दोस्रो कुरो अघि तपाईँले नेपाल बनाउने भन्ने सम्बन्धमा कुरो आयो, अथवा लास्टमा गयो त्यो राजनीतिक कुरा पनि कता कता जोडे जस्तो मैले महसुस गरेँ।
हो होइन, राजनीतिक सङ्गठनै बनाउने, मैले त तपाईँलाई प्रश्न भने हो
त्यसमा अब चाहना छ भने जस्तो इच्छा छ, तर त्यो कहाँ पोख्ने र कसरी प्रयोग गर्ने भनेर विज्ञ के अरे आफूसँग त्यो थाहा नभएर चाहिँ त्यसमा अगाडि बढ्नलाई चाहिँ हामीले के गर्नुपर्छ, हाम्रो बरा क्षेत्रबाट हामी यदि अगाडि बढ्न चाहियो भने हजुरसँग कन्ट्याक्ट भएर त्यसको सहकार्य गर्नुको लागि हामीले के गर्नु पर्यो, त्यसमा पनि अलिकति कुराहरू त्यसको एउटा बाटो र यसरी जानुपर्छ भने चाहिँ आधार भयो भने अलिकति हामीले पनि सहज हुन्छ कि म त्यहाँ त्यो रिमल लिएर बसेको मेरो त्यो समाजहरूलाई पनि अलिकति अगाडि बढाउन सक्नु केही यसो जानुपर्छ है भनेर केही कुराहरू अगाडि बढाएर हजुरसँग कनेक्ट भएर के अगाडि बढ्न सकिन्छ कि अथवा देशको लागि के गर्नु सकिन्छ कि भन्ने एउटा विचार।
हो हो ठिक ठिक
र दोस्रो अघि भन्नुभयो योभन्दा फाल्टो ठाउँमा पनि अथवा नगरपालिका पनि जाने अभियान छ भन्नुभयो।
हो
एकचोटि तपाईँ यो तरारा गएको जस्तै कुनै टाइम मिलाएर हजुरलाई हामीले चाहिँ त्यहाँनिरको लागि निमन्त्रण गर्नु भने हजुर एकचोटि आइदिनु पर्यो, त्यो पनि यो मिलाएर हजुरसँग चाहिँ आग्रह गर्न चाहन्छु।
हुन्छ, ए यो एकदम राम्रो हो,
यसमा चाहिँ हामी दाइसँग त्यही केही कुरा हामी जाउँ न त माथि गरौँ भन्ने हिसाबले आएको थियौँ। हजुर यति भन्नु चाहिँ हजुर यसको चाहिँ मलाई पूर्ण आशा छ हजुर त्यो टाइमहरू र त्यो अभियान कसरी गर्न सकिन्छ, कसरी हामी कनेक्ट हुने त्यो चाहिँ एउटा वातावरण बनाइदियो भने हामी आभारी हुन्छ, ढुक्क हुन्छ, हामी अगाडि बढ्न सजिलो हुनेछ।
ठिक छ, धन्यवाद छ। के अरे सत्य भाइ, उहाँको नम्बरहरू लिइराख्नु, सबैको नम्बर लिनुहोस् होइन। मैले यहाँलाई प्रश्न भनिहालेँ, हामी एउटा राजनीतिक सङ्गठनै बनाउँछौँ होइन, किनभने चुनाव लड्ने मान्छे हो, धरानको मेयर हो भनिसकेपछि मैले गर्ने टोटल कुरा राजनीतिक नै हुन्छ।
तर मेरो राजनीति र अहिले हामीले बुझेको राजनीतिमा फरक छ, होइन?
त्यही भएर कतिपय कुरा मिल्ने गरे
सुन्नु न, कसरी फरक छ भन्दाखेरि तपाईँ अहिले मलाई पनि देख्नु, मलाई अहिले नै पनि देख्न सक्नुहुन्छ, यो संसारमा कुनै पनि मेयर बिहानदेखि बेलुकासम्म नालामा काम गर्दैन एट प्रेजेन्ट।
छैन।
होला आजभन्दा 200-300 वर्ष पहिला गऱ्यो होला कसैले, होइन? त्यो पनि I don't think in history त्यो भयो भन्ने मलाई लाग्दैन है। यो धरानको सबभन्दा सिनियर मोस्ट पर्सन हो म, होइन? पदीय हिसाबले मभन्दा ठुलो मान्छे छैन धरानमा, तर म जति दुःख फेरि कसैले गर्दैन धरानमा। कुरा बुझ्नुभयो नि है? भनिसकेपछि मैले बुझेको राजनीति र अरू अहिले भइराखेको राजनीति is way different, त्यो आकाश पातालको फरक छ। म देश बनाउने तपाईँको छैन अभियानलाई राजनीति भन्छु म चाहिँ, तर यहाँ चाहिँ राजनीति भनेको के हो त भन्दाखेरि कसरी हुन्छ होइन, अर्कालाई दल्ने, मार्ने, कुट्ने, लुट्ने, होइन, एयरपोर्टको नाममा चाहिँ 10 अर्ब झम पार्ने किसिमको चाहिँ खेललाई राजनीति भनिएको रहेछ। त्यो राजनीतिको परिभाषालाई परिवर्तन गर्नुपर्छ हामीले, कुरा बुझ्नुभयो नि? त्यसले गर्दाखेरि अलिक फरक चाहिँ छ होइन, हाम्रो शैली फरक छ, धेरै फरक छ हेर्नु है, त्यही फरक धेरै छ।
त्यही फरक नै हामी पगाल्नु खोजे हो।
अब त्यो फरक तरिकाले हामीले जानुपर्छ। त्यसले गर्दाखेरि मैले यहाँहरूलाई के भनिरहेको छु भने हामी भाषण मात्रै गर्दैनौँ होइन, भाषण मात्रै गर्दैनौँ, भाषण त गर्छौँ, तपाईँले पनि गर्नुहुन्छ, म नि गर्छु, यहाँ सबैले गर्छौँ हामी, तर काम चाहिँ गर्छौँ गर्दैनौँ भन्ने is the matter. प्रश्न त त्यहाँ छ होइन, काम त तर फेरि गर्दैनौँ हामी होइन, कसै कसैले गर्छौँ, कसै धेरै जसोले गर्दैनौँ। अब त्यो काम गर्ने मान्छेहरू भेला हुनुपर्छ भन्ने प्रोसेसलाई राजनीति भन्छु म त है।
एकदम सही।
म तपाईँसँग भेट्न चाहन्छु, तपाईँको पालिका आउँछु, त्यहाँको मान्छेहरूसँग तपाईँले भेटाउनुहोस्, भेटौँ, जोडिनुपर्छ है। हामी इलेक्सन्स लड्छौँ है। म त लडेर जितिसकेको मान्छे पनि हो, किन पहिला एकचोटि हारेँ पनि, फेरि दोस्रोचोटि जितेको छु। इन फ्युचर अल्सो लडिरहन्छौँ हामी। इलेक्सन्स लड्ने एउटा सङ्गठन पनि बनाउँ न हामीले होइन। इलेक्सन्स मात्रै लडेर पनि भएन, काम पनि गरौँ फेरि होइन। जे जति हामी जोड्छौँ सबैले तपाईँको छैन बेल्चा र गैँती चलाउने गरी जुटौँ होइन, श्रम गर्ने गरी जुटौँ। अब सबैको के अरे शारीरिक अवस्था, स्वास्थ्यको अवस्था उस्तै नहोला, तर धेरै जसोले चाहिँ त्यो गर्नुपर्छ भन्ने हो है। आउँछु म तपाईँकोमा है।
Thank you sir.
अब कसरी भेट्ने कसरी जोडिने भन्दाखेरि कामले नै जोडिने हो, कुराले होइन
हजुर हजुर हजुर, भोलि एउटा कुरो के छ भने यहाँनिर तपाईँकै हजुरकै कुरो लिएर कतिपय गाउँमा हाम्रो डिस्कस हुन्छ, जस्तो कि
होइन, कामले जोडिने हो। ठिक छ, के अरे मैले अलिक छोटोमा जान चाहेँ सर, किनभने हामी इन the middle of श्रमदान छु, म फेरि यता आइसकेपछि त्यहाँ गर्दैन, कुरा त त्यो पो छ फेरि होइन।
हजुर ठिक छ, त्यही हजुर
श्रमदानको त्यो लाइक पम्पिङ हार्ट चाहिँ म हो कि, म छुइनँ भने त्यो फेरि उता सिलिङ बिलिङ भइसक्यो कि भन्ने पिर पनि लागिरहेको छ, त्यसले गर्दा म अलि हतार हतारमा छु त्यो छ होइन।
हजुर त्यही
त्यसो गरौँ र धरानमा बस्नुहुने र बडा क्षेत्रमा पनि म आउँछु होइन दाजु, म आउँछु त्यहाँ। यहाँ बस्ने हाम्रो सर म्यामहरू चाहिँ हामी सङ्गठित हौँ होइन, एउटा टिम जस्तो होइन, एउटा भनौँ न फुल एन्ड फाइनल नभए पनि एउटा लाइक ऊ बनाउँ